हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी जुडा स्विङको बारेमा चाहिँ कुरा गर्नेछौँ। फेरि पनि यो युट्युब च्यानलमा स्वागत छ। आज हामी चाहिँ जुडा स्विङको बारेमा डिटेलमा कुरा गर्नेछौँ है। जुडा स्विङ के हुन्छ, जुडा स्विङ चाहिँ बन्छ कहाँ, जुडा स्विङले कसरी काम गर्छ है, अनि यसमा चाहिँ कसरी ट्रेड गर्ने, यसलाई चाहिँ एभोइड कुन बेला गर्ने, यसमा चाहिँ कुन बेला हाई प्रोबेबिलिटी हुन्छ र कुन बेला ट्रेड चाहिँ नगर्ने, यति कुराहरू चाहिँ डिस्कस गर्नेछौँ। यसलाई चिन्ने कसरी। ओके, सबैभन्दा पहिला चाहिँ जुडा स्विङ चाहिँ चिन्नुभन्दा अथवा बुझ्नुभन्दा पहिला सेसन्स हामीले बुझ्नुपर्ने हुन्छ है। सेसन्स भनेको के हो भन्दाखेरि मार्केटमा चाहिँ सेसनहरू हुन्छ, जम्मा चारवटा सेसनहरू हुन्छ है। तपाईँको रेफरेन्सको लागि यो चाहिँ सिडनी, टोकियो, लन्डन र न्युयोर्क है। यो जम्मा चारवटा सेसनहरू हुन्छ र हामीले ध्यान दिनुपर्ने यो टाइमिङहरू छ। यो सिडनीलाई अहिलेको लागि नलिए पनि हुन्छ। यो यहाँ चाहिँ टोकियो, लन्डन र न्युयोर्क है। यहाँ चाहिँ टाइम जोनमा जानु होला, यहाँ tradingview.com र यसलाई युटिसी गर्नुहोस्। युटिसी गरिसकेपछि यो टाइम जोन फलो गर्नु होला है। यसमा चाहिँ लन्डन र न्युयोर्क यो चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट चाहिँ टाइम जोन हो हाम्रो लागि है। यदि तपाईँलाई थाहा छैन भने इन्डिकेटरहरू आउँछ जसको बेसमा चाहिँ टाइम जोन हामीले चाहिँ पत्ता लगाउन सक्छौँ यो कुन टाइम जोन हो भनेर है। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ लन्डन र न्युयोर्क है हो। यसलाई चाहिँ इन्डिकेटर, यो इन्डिकेटर मेरोमा देखिराख्नु भएको छ, यो चाहिँ अन गर्नुभयो भने यसरी आउँछ। यहाँ चाहिँ टाइम जोन यो सेट गर्नको लागि यसको सेटिङमा जाने, सेटिङमा गइसकेपछि यहाँ टाइम जोन यो लेख्ने, त्यसपछि लन्डनमा टाइम 8 देखि 17, न्युयोर्कमा 13 देखि 22 र एसियामा 00 देखि 9 है। यति चाहिँ सेट गर्ने, त्यसपछि यसले आफै लिन्छ। ओके, अब यति भइसकेपछि चाहिँ जुडा स्विङ भनेको के हो, यो यसरी आउँछ। यो बक्सहरूमा एसिया, लन्डन र न्युयोर्क, यो तिनवटा टाइम जोनमा हामीले चाहिँ अहिले फोकस गर्नुपर्छ जुडा स्विङ बुझ्नको लागि, जुडा स्विङको बारेमा चाहिँ बुझ्नको लागि है। जुडा स्विङ भनेको चाहिँ मार्केटको एउटा फेक मुभमेन्ट हो। फेक मुभमेन्ट भनेको रिटेलरहरूको लागि ट्र्याप गर्नको लागि एउटा चाहिँ मार्केटले फेक मुभमेन्ट दिन्छ, ब्रेक अफ स्ट्रक्चर ब्रेक गर्छ एउटा रेन्जलाई, त्यो चाहिँ जुडा स्विङ भन्छौँ। यो खासमा चाहिँ लन्डन सेसनको ओपनिङ अथवा न्युयोर्क सेसनको ओपनिङ, यो दुवै टाइमिङमा चाहिँ बन्छ है। यसलाई ओपन गर्ने हो भनेपछि हामी चाहिँ हेर्न सक्छौँ। यसको पर्पस चाहिँ के हो भन्दाखेरि रिटेल ट्रेडरलाई ट्र्याप गर्ने र रिटेल ट्रेडरलाई ट्र्याप गरेर लिक्विडिटी खाने, किनकि ठुलो ठुलो ट्रेडरहरू, इन्स्टिट्युसनल ब्याङ्कहरूलाई चाहिँ लिक्विडिटी चाहिन्छ मार्केटमा र त्यसको लागि चाहिँ लिक्विडिटी क्रिएट गर्नुपर्छ। जस्तै यहाँ हेर्ने हो भने लन्डन सेसन यो छ, एसिया सेसन यो छ, लन्डन सेसन यो छ, न्युयोर्क सेसन यो छ है। अब एकैछिन यसलाई बन्द गरिदिउँ। यहाँ हेर्ने हो भने यो चाहिँ के भयो त, यहाँ धेरैले चाहिँ ब्रेक अफ स्ट्रक्चर सोचेर बाई साइड चाहिँ सेटअपहरू बनाउँछ र यो अर्डर ब्लकबाट अथवा फेयर भ्यालु ग्याप जेबाट पनि ट्रेड गर्नुहुन्छ, त्योबाट चाहिँ यहाँ बाई साइड चाहिँ सेटअपहरू सोध्छन्। देखि मार्केट अब माथि जान्छ अथवा यहाँबाट चाहिँ अपसाइड चाहिँ ट्रेड लिन खोज्छन्, तर यो ट्रेड चाहिँ उनीहरूको हिट हुन्छ, मतलब स्टप लस हिट हुन्छ। यो चाहिँ पर्पस हो रिटेल ट्रेडरहरूको स्टप लस लिएर मार्केट चाहिँ अर्कै डाइरेक्सनमा जाने, त्यो चाहिँ यसको एक्चुअल वर्किङ हो। एक्चुअल चाहिँ मैले एकुमुलेसन, म्यानिपुलेसन र डिस्ट्रिब्युसनको फेजमा जुन पढाएको थिएँ यहाँ त्यस्तै त्यस्तै हुन्छ है। जुडा स्विङ चाहिँ के हो भन्दाखेरि एसियन सेसन जब ओपन हुन्छ, एसियन सेसन ओपन भइसकेपछि यो एउटा रेन्जमा घुम्छ है, यसले आफ्नो रेन्ज बनाउँछ र लन्डन सेसन ओपन हुने बित्तिकै, जस्तै यहाँ हेर्नु, लन्डन सेसन ओपन हुने बित्तिकै एसिया सेसनको हाई अथवा लो लिन्छ। जरुरी छैन कि हाई मात्रै लिनुपर्छ, लो पनि लिन सक्छ। हाई लिन्छ है र यसले हाई लिइसकेपछि स्टप लस खान्छ, किनकि सेसनहरूको माथि पनि स्टप लस हुन्छ, लिक्विडिटी हुन्छ धेरै पनि धेरै है। अब यति लिक्विडिटी लिइसकेपछि न्युयोर्क सेसन केही बेरमा ओपन हुन्छ र यसले आफ्नो रियल मुभ देखाउँछ। सो हामीले चाहिँ यसलाई के भन्छौँ भन्दाखेरि यो एउटा फेक मुभमेन्ट हो है। यो पार्टलाई जुन छ नि यो फेक मुभमेन्ट, यसलाई चाहिँ जुडा स्विङ भनेर भनिन्छ है। यो जुडा स्विङ हो, यो रिटेल ट्रेडरलाई ट्र्याप गर्नको लागि मार्केटमा मात्रै बनाइएको हो। ओके है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब यसलाई चाहिँ चिन्ने कसरी त्यो पनि बुझिहाल्नुभयो। चिन्ने भन्दाखेरि एसिया सेसन चाहिँ बन्द भइसकेपछि अथवा New York sorry London session open हुने बित्तिकै एसिया सेसनको हाई अथवा लो केही लिन्छ, त्यो मुभमेन्ट चाहिँ एउटा फेक मुभमेन्ट हुन्छ र केही बेरमा न्युयोर्क सेसन ओपन हुने बित्तिकै यसले चाहिँ आफ्नो रियल मुभमेन्ट लिन्छ। जस्तै यहाँ एसिया सेसन यो चलिरहेछ, यसले चाहिँ लन्डन सेसन ओपन हुने बित्तिकै हाई लियो र न्युयोर्क सेसन हुने बित्तिकै डाउन है। अब अर्को पनि हेर्न सकिन्छ, यहाँ एसिया सेसन छ। अब सधैँभरि यस्तै हुन्छ भन्ने कुरा छैन है, चाहिँ कुनै कुनै बेला नहुन पनि सक्छ, किनकि मार्केट हो, 100% कन्फर्म केही पनि हुँदैन। यहाँ हेर्नु एसिया सेसन लन्डन ओपन भयो, माथितिर लिक्विडिटी लियो र न्युयोर्क आउने बित्तिकै डाउन है। जस्तै यहाँ एसिया सेसन छ, यहाँ लन्डन सेसन ओपन भएको छ, यहाँ एसियाको लिक्विडिटी लिएको छैन, राइट। यो नहुन पनि सक्छ, तर चाहिँ स्विङ जुडा स्विङ भनेको एसिया सेसनको हाई अथवा लो लिएर मार्केट चाहिँ अर्कै डाइरेक्सनमा भाग्ने हो है। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुडा स्विङ भनेको फेक मुभमेन्ट हो, जुन कि रिटेल ट्रेडरलाई ट्र्याप गर्नको लागि चाहिँ बनाइएको हुन्छ है। अब यसमा चाहिँ ट्रेड के कसरी गर्ने भन्दाखेरि ट्रेड गर्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ एसिया सेसन हामीले चिन्नु पर्यो। सेसनको लागि मैले चाहिँ यहाँ टाइमिङ चाहिँ दिइसकेको छु र टाइमिङ मिलाउनको लागि यहाँ जानु होला र युटिसीमा सेलेक्ट गर्नु होला र यो टाइमिङ चाहिँ फलो गर्नु होला है। यहाँ टोकियो भनेको यहाँ एसिया हो है। र यति यो सेटिङमा गएर पनि मिलाउन सक्नुहुन्छ। यहाँ सेटिङमा गएर तपाईँले चाहिँ टाइमहरू हाल्नुभयो, जस्तै सेसन 1 लन्डन लेख्ने, यहाँ टाइम चाहिँ सेट गर्ने, लन्डनको टाइमिङ कति हो, लन्डनको टाइमिङ यहाँबाट लन्डनको टाइमिङ 8 एएमदेखि 5, 8देखि 5 है। अब न्युयोर्कको चाहिँ 13देखि 22 भनेको 1 बजेदेखि 10 बजेसम्म। त्यसपछि एसिया सेसनको 0देखि 9, ल टोकियो र एसिया भनेको यहाँ चाहिँ एउटै हो है, त्यही बुझ्नु पर्यो। तर एसिया सेसन भनेको टोकियोको एउटा पार्ट हो। म पछि एउटा सेसनको छुट्टै भिडियो लिएर आएपछि यसमा चाहिँ क्लियर गर्नेछु। अहिलेको लागि चाहिँ यति नै बुझौँ। यसलाई चाहिँ सेट गर्ने 12देखि 8 यो सेट गरिसकेपछि सबै सेट टाइमिङहरू हालिसकेपछि यसलाई ओके गर्ने। यसले चाहिँ यो इन्डिकेटरले आफै देखाउँछ कुन सेसन कहाँ हो भनेर है। त्यसपछि हामीले यसलाई ट्रेड गर्नको लागि एसिया सेसन चाहिँ क्लोज भइसकेपछि लन्डन सेसनमा हेर्नुपर्छ कि त्यो सेसनको हाई अथवा लो लिएको छ अथवा लिँदैछ कि छैन है। जस्तै यहाँ हाई लिएको छ, अब यहाँ हाई लिएको छ भने म चाहिँ 1 घन्टाको टाइम फ्रेममा छु, तपाईँ अलि सानो टाइम फ्रेममा 15 मिनटमा गएर हेर्न सक्नुहुन्छ। ब्रेकअप स्ट्रक्चर मिस CISD हेरेर चाहिँ ट्रेड लिन सक्नुहुन्छ। जस्तै यहाँ एसियाको हाई लियो, त्यसपछि न्युयोर्क ओपन डाउन है। यसरी चाहिँ हामीले त्यो ट्रेड चाहिँ लिन सक्छौँ यसमा है। र 1:2 अथवा 1:3 चाहिँ हामीले यसमा लिन सक्छौँ है। रिस्क म्यानेजमेन्ट यसमा चाहिँ विचार गर्नुपर्छ के भन्दाखेरि हरेक मुभमेन्ट चाहिँ फेक मात्रै हुन सक्दैन। कुनै कुनै दिन चाहिँ के हुन सक्छ भन्दाखेरि जतातिर मार्केटले ब्रेकआउट दियो उतैतिर मार्केट पनि जान सक्छ, त्यस्तो दिनहरू पनि चाहिँ आउँछ। जस्तै एसिया लन्डन ओपन हुने बित्तिकै अलिकति डाउन, यहाँ लो लिएको छैन र माथि। जस्तै एसिया सेसन यो भयो, लन्डन सेसन यो भयो र न्युयोर्क सेसन यो भयो। यसमा चाहिँ लो र हाई कुनै लिएको छैन, न्युयोर्कमा गएर एकैपटक चाहिँ डाउन मुभमेन्ट दिएको छ है। जस्तै यसमा एसिया, लन्डन र न्युयोर्क, यसमा पनि हाई लिएको छैन, यहाँ एउटा मात्रै लिक्विडिटी लिएको छ है। यसरी चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्नुपर्छ। सबै मुभमेन्ट चाहिँ फेक मुभमेन्ट मात्रै हुँदैन है, फेक चाहिँ हुन सक्दैन, कुनै कुनै दिन अपोजिट पनि हुन सक्छ है। त्यही भएर चाहिँ रिस्क म्यानेजमेन्ट गरेर मात्रै ट्रेड गर्नुपर्ने हुन्छ। यसमा तपाईँले अब आफ्नो क्यापिटलको 1% अथवा 2% चाहिँ रिस्क लिन सक्नुहुन्छ। अब त्यसपछि चाहिँ कुन बेला चाहिँ ट्रेड नगर्ने पनि हुनसक्छ है। जस्तै कुन चाहिँ रिस्की ट्रेड हो त्यस्तो त्यो पनि एनालाइज गर्न सकिन्छ। जस्तै एसिया ओपन हुने बित्तिकै ठुलो एउटा रेन्ज बनाउँछ, जस्तै यो रेन्ज चाहिँ ठुलो रेन्ज हो। एसिया ओपन हुने बित्तिकै ठुलो एउटा रेन्ज बनाउँछ, त्यस्तो एउटा ठुलो रेन्ज आफ्नो एसिया सेसनमा बनायो भने त्यो दिन ट्रेड नगरे हुन्छ। जस्तै एसिया सेसन यहाँ छ, यो यहाँदेखि यहाँसम्मको एसिया सेसन छ, एउटा ठुलो रेन्ज हो। यो दिन मतलब यो फेल हुन सक्छ है। र एसिया सेसन चाहिँ धेरै ठुलो चाहिँ आफ्नो रेन्ज बनायो भने ट्रेड नगर्ने, न्युजहरू त्यति बेलामा यदि छ भने त्यो पनि ट्रेड नगर्ने है। यो कुराहरू चाहिँ हामीले इन्स्योर गरेर मात्रै ट्रेड गर्नुपर्ने हुन्छ है। अब त्यसपछि कन्क्लुजन चाहिँ के हो भन्दाखेरि कुनै पनि ट्रेडिङ स्ट्र्याटेजी 100% हुँदैन है। अब हामीले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट गरेर मात्रै ट्रेड गर्नुपर्ने हुन्छ र कुनै पनि ब्रेकआउट फेक आउट मात्रै हुँदैन। रिटेललाई ट्र्याप गर्ने चाहिँ मात्रै एउटा हुँदैन, यो चाहिँ कुनै कुनै दिन अपोजिट पनि पर्न सक्छ। त्यही भएर चाहिँ आफ्नो हेरेर स्ट्र्याटेजी लगाएर अथवा जुन दिन चाहिँ एसियाले ठुलो रेन्ज बनायो, कुनै दिन त्यहाँ न्युज छ, त्यो दिनमा चाहिँ ट्रेड नगर्न चाहिँ अनुरोध गर्दछु। यसरी चाहिँ तपाईँले जोडा स्विङलाई आइडेन्टिफाई गरेर ट्रेड लिन सक्नुहुन्छ र यसरी चाहिँ ट्रेड लिइन्छ। रिस्क म्यानेजमेन्ट र कुन बेला ट्रेड नलिने, कुन बेला चाहिँ अलि ट्रेड राम्रो हुन्छ। जस्तै एसिया सेसन एउटा सानो रेन्ज मात्रै बनाउँछ, जस्तै यहाँ बनाएको छ, यति बेला ट्रेड चाहिँ राम्रो हुन्छ। जस्तै यो छ ठुलो रेन्ज, नो है। यसरी चाहिँ हामीले आफ्नो रिस्क कन्सिडर गरेर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। यो भिडियो राम्रो लागेको छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथै केही नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, पछि म रिप्लाई दिने कोसिस गर्नेछु। हस् त, फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि यति नै, धन्यवाद।